सांसद, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सुजाता परियारज्यू, नेपाल सांस्कृतिक कलाकर्मी सङ्घका राष्ट्रिय अध्यक्ष डिबी गुरुङज्यू, वरिष्ठ उपाध्यक्षज्यू लगायत सम्पूर्ण कलाकार साथीहरू, वर्तमान अवस्थामा देशमा लोकतन्त्रको चाहिँ जुन धज्जी उडाउने काम गरिरहेको छ अहिलेको चाहिँ जुन दुई तिहाईको सरकारले, र त्यसको हामी जतिको सचेत नागरिकले ठुलो ठुलो हेरेर बस्न नसकेको कारणले गर्दा नेपाल सांस्कृतिक कलाकर्मी सङ्घ राष्ट्रिय समिति, जिल्ला समिति सबै साथीहरूको चाहिँ सल्लाह सुझावको आधारमा मेची महाकाली वृहत सांस्कृतिक जागरण अभियान चाहिँ कार्यक्रम लानुपर्छ, कम्तीमा जनतालाई सचेत गराउनुपर्छ। यत्रो जनता मरेर यत्रो शहीदले चाहिँ रगत बगाएर आएको लोकतन्त्र आज भ्रष्टाचारको बाढीले देशै बग्छ कि भन्ने धराशयी अवस्था भएको कारणले गर्दा आज हामी यसको सुरुवात गर्दैछौँ। भोलि नेपाल सांस्कृतिक कलाकर्मी सङ्घको चाहिँ वृहत लोकतान्त्रिक जागरण कार्यक्रम पोखराको कास्कीमा छ। त्यसै गरी मङ्सिर 8 गते सुनसरीको धरानमा र विराटनगरमा र मङ्सिरको 9 गते झापाको बिर्तामोडमा, मङ्सिरको 10 गते इलाम बजारमा सदरमुकाम बजारमा र मङ्सिर 11 गते पाँचथरको राँके बजार, फिदिम सदरमुकाम र हिल्याङ 7को भारपामा चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रम हुनेछ। किनभने 11 गतेको दिन आचार संहिता लाग्ने भएको कारणले गर्दा 11 गते रातको 12 बजेदेखि हाम्रो कार्यक्रम चाहिँ गर्न नपाउने चुनावी उन्मुख कार्यक्रम भएको कारणले गर्दा हामीले पाँच थरमा 3वटा कार्यक्रमको चाहिँ आयोजना गरेका छौँ। त्यसै गरी हामी 12 गते ताप्लेजुङको सदरमुकाम फुङलिङमा, 13 गते तेह्रथुमको सदरमुकाम म्याङलुङमा, त्यसै गरी धनकुटा बजारमा र 15 गते हाम्रो सिन्धुलीमा हुनेछ र 16 गते ओखलढुङ्गा, 17 गते सोलुखुम्बु अनि 19 गते चाहिँ हाम्रो अन्तिम पहिलो चरणको यो कार्यक्रम उहाँ विश्राम लिन्छौँ हामी रामेछाप मन्थलीमा आएर। त्यस पश्चात फेरि हाम्रा सबैको सरसल्लाह सुझावको आधारमा अनि दोस्रो चरणको कार्यक्रम चाहिँ हामी आयोजना गरेर यो फागुनभित्रमा चाहिँ 77 जिल्लामा हाम्रो यो सांस्कृतिक जागरण अभियान चाहिँ लैजाने नेपाल सांस्कृतिक कलाकर्मी सङ्घले चाहिँ गर्ने भन्ने उद्देश्यका साथ यहाँहरूलाई चाहिँ हामीले निमन्त्रणा गरेका हौँ। अन्त्यमा आजका प्रमुख अतिथिज्यू सुजाता परियार लगायत सञ्चारकर्मी साथीहरूलाई धन्यवाद टक्र्याउँदै म बिदा लिन्छु। जय नेपाल।
लगाइदिउँ
बिहा पनि
ब्याज पनि छ नि, ब्याज चाहिँ प्रमाजुलाई खदा लगाइदिउँ।
देख्दै नदेखेको पो लाग्यो।
अध्यक्षज्यूलाई दिनु, अध्यक्षज्यूलाई
अलिकति देखिने गरी लगाइदिनु नि, यसो साइडमा
आउनु यहाँ हट्नु, एकछिन एकछिन यहाँ हटाउनुहुन्छ।
एकछिन एकछिन, अहिले सविता बहिनी हट्यौँ भने अनि।
ल अनि पहिलो स्लोगनमा।
सांस्कृतिक सङ्घको अध्यक्ष आदरणीय डिबी मामा, आदरणीय सुरेन्द्र दाई, उपाध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, यस महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर आफ्नो शुभकामना दिने अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु आयोजक कमिटीलाई। र अहिले मुलुकको विद्यमान अवस्थामा बारेमा अब सुरेन्द्र दाईले पनि केही कुरा राख्नुभएको छ। अहिले हामीले लडेर ल्याएको जुन प्रजातन्त्र लोकतन्त्र माथि नै चाहिँ नि एउटा धराशयमा चाहिँ नि पार्ने खालको परिस्थिति यो सरकारबाट भइरहेको अवस्थामा र यो सांस्कृतिक सङ्घले पनि सांस्कृतिक कर्मी कलाकारहरूले जो विगतदेखि नै हामीले मुलुकमा गरेका मुलुकको चाहिँ नि एउटा परिवर्तनको निमित्त मुलुकमा गरेका पटक पटकको आन्दोलनहरूमा चाहिँ नि कलाकारहरूले र आफ्नो गीत मार्फत, नाटक मार्फत, सङ्गीत मार्फत चाहिँ नि मुलुकमा परिवर्तन ल्याउनको निमित्त महत्त्वपूर्ण भूमिका चाहिँ नि खेल्दै आउनुभएको छ। र अहिले पनि मुलुकको चाहिँ नि परिस्थितिलाई चाहिँ नि मध्यनजर गरेर एउटा सांस्कृतिक जनजागरण कार्यक्रम मार्फत चाहिँ जनतालाई एउटा चेतनामूलक कार्यक्रम र मुलुकको परिस्थितिलाई चाहिँ नि यो सांस्कृतिक कार्यक्रम माध्यम चाहिँ जनता सामु पुर्याउनको निमित्त जुन अभियान चाल्नु भएको छ, यहाँहरूको अभियान चाहिँ नि सफलताको साथ सम्पन्न होस् भन्ने म शुभकामना दिन चाहन्छु। र अहिले अब दुई तिहाईको जो सरकार छ, सरकारले अहिले गरेका गतिविधिहरू यहाँहरू समक्ष पनि सबैलाई जानकारी भएकै कुरा हो। अब मुलुकमा भ्रष्टाचारले चाहिँ नि अब जडा गाडिरहेको अवस्था छ, काला बजारियाहरू सलबलाइरहेका छन्, महँगी वृद्धि भइराखेको छ, मुलुकमा दिन प्रतिदिन हत्या हिंसाहरू भइरहेका छन्, विभिन्न चाहिँ यो जात जाति बीच चाहिँ नि एउटा विभेदका घटनाहरू घटिरहेको छ। यति ठुलो समस्याहरू, यस्ता यस्ता घटनाहरू घटिरहँदा पनि अहिले सरकार चाहिँ नि मौन बसिरहेको अवस्था छ र हत्यारालाई नै सरकारले चाहिँ नि संरक्षण गरिराखेको चाहिँ नि अवस्था छ मुलुकमा। र हामीले लडेर ल्याएको प्रजातन्त्र लोकतन्त्र माथि नै चाहिँ नि प्रहार भइराखेको छ। जस्तै पटक पटक मुलुकमा विभिन्न बहानामा कहिले कुन विधेयक ल्याएर, कहिले कुन विधेयक ल्याएर जस्तै राष्ट्रको चौथो अङ्ग पत्रकारितालाई नै अङ्कुश लगाउने किसिमको चाहिँ नि विधेयकहरू पनि आयो, विधेयक पनि संसदमा चाहिँ नि आयो। त्यस्तै गरेर अन्य विधेयकहरू कहिले यो चाहिँ नि हाम्रो गुठी सम्बन्धी हाम्रो चाहिँ नि संस्कृतिलाई नै ध्वस्त पार्ने किसिमको मुलुकमा चाहिँ नि हामीले मानिआएको चाडपर्व संस्कृति नै मास्ने किसिमको चाहिँ नि यस्तो खालको प्रवृत्तिहरू चाहिँ नि अब सरकारबाट भइराखेको छ। यी सम्पूर्ण कुराहरूलाई चाहिँ नि यो संस्कृति, कला संस्कृति मार्फत चाहिँ जनता सामु पनि लैजानको निमित्त म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
सङ्घले यो मुलुकमा 2062-63 किन नहोस्, त्योभन्दा पछाडि पनि हरेक देशमा चाहिँ विकृति विसङ्गतिको विरोधमा हामीले हरेक कार्यक्रमहरू गर्दा आइरहेका छौँ। यसै सन्दर्भमा आज मुलुकमा भ्रष्टाचार, महँगी, विसङ्गति, विकृति, बलात्कार, गुन्डागर्दीको यो र नानाथरीको यो करले जनतामा चाहिँ उठ्नु नरुनु नहाँस्नु पर्ने अवस्था भइरहेको छ। यसलाई हामीले उजागर गर्दै नेपाल सांस्कृतिक कला सङ्घले अब सङ्गीत मार्फत चाहिँ देशको कुना काप्चामा गएर जनतालाई सुशिक्षित गरौँ भन्ने हाम्रो निर्णय भए अनुसार हामीले पहिलो चरणको कार्यक्रम अघि हाम्रो महासचिवले भनिहाल्नुभयो, पहिलो चरणको कार्यक्रम हामीले 13वटा जिल्लामा गर्दैछौँ र यो कार्यक्रमले मलाई जहाँसम्म लाग्छ यो अन्धो सरकार सचेत होस् र नेपाली जनतामा पनि केही चेतना फैलोस् भन्ने हाम्रो मुख्य उद्देश्य हो। र आज जुन यो कार्यक्रममा प्रमुख अतिथि माननीय नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सुजाता पराजुलीले जुन समय दिएर जुन हामीलाई जुन यो शुभकामना शुभयात्राको जुन उहाँले चाहिँ बाँडोछोडा चाहिँ दिनुभएको छ, त्यसले गर्दा उहाँलाई मुरीमुरी धन्यवाद दिँदै यो जुन अनौपचारिक कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्दछु। धन्यवाद। जय नेपाल। ठिक ठिक खता दिउने कविता।
म दिन्छु। ताली।
हाम्रो सङ्घले के भन्छ भने मानेज्यू, मान्छेको जात मान्छे एउटा मात्रै जात छ भन्छ कि अरूले कसैले सामान्य चार जात।
हजुर मै रहेछु होइन?
थोरै भयो कि टिका?
होइन, ठिक छ।
एकदम ठिक। ल
अघि त्यसो भन्नु पर्थ्यो नि हेर।
बुद्धि के
कम्ती लगाएर
अरे फेसबुकमा चाहिँ कविताको कम तर बिता चाहिँ हराउँछ।
म त आउँदैन।
हजुर
लु सब दोषी
अलिकति हात चाहिँ धोइहालौँ ल।
हात लिएर त पानी छ।
ल होइन, बाथरुममा पानी छ।
छ
तपाईँ लेडिज पार्टी चाहिँ
ल बर्बाद।
लु त फेरि खिच्नु एउटा।
ठिक ठिक खता दिउने कविता।
म दिन्छु। ताली।
हाम्रो सङ्घले के भन्छ भने मानेज्यू, मान्छेको जात मान्छे एउटा मात्रै जात छ भन्छ कि अरूले कसैले सामान्य चार जात।
हजुर मै रहेछु होइन?
थोरै भयो कि टिका?
होइन, ठिक छ।
एकदम ठिक। ल
अघि त्यसो भन्नु पर्थ्यो नि हेर।
बुद्धि के
कम्ती लगाएर
अरे फेसबुकमा चाहिँ कविताको कम तर बिता चाहिँ हराउँछ।
म त आउँदैन।
अलिकति हात चाहिँ धोइहालौँ ल।
हात दिएको त पानी गएछ।
ल होइन, बाथरुममा पानी छ।
छ
तपाईँ लेडिज पार्टी चाहिँ।
ल बर्बाद।
लु त फेरि खिच्नु एउटा।